गरिब देशलाई सुरु सुरुमा ठूलो ऋण सहयोग दिएर पछि त्यही देशले ऋण तिर्न नसकेपछि चीनले त्यही देशको जग्गा अतिक्रमण गर्ने गरेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ ऱ्यापिड खबर। नेपालको उत्तरी छिमेकी चीन नेपालभन्दा निकै धनी र विकसित छ। चीनको अर्थतन्त्र दुनियाँकै दोस्रो सबैभन्दा ठूलो अर्थतन्त्र हो। यसै कारण चीनले नेपाल लगायत विभिन्न विकासको बाटोमा लागेका देशमा ठूलो ठूलो लगानी गर्ने गरेको छ। गरिब देशलाई सुरु सुरुमा ठूलो ऋण सहयोग दिएर पछि त्यही देशले ऋण तिर्न नसकेपछि चीनले त्यही देशको जग्गा अतिक्रमण गर्ने गरेको छ। चीनको यही रणनीतिलाई डेट ट्र्याप पोलिसी भन्ने गरिन्छ। त्यसैले आजको भिडियोमा चीनले कसरी नेपाललाई ठूलो ऋण दिएर कसरी फाइदा उठाउँदैछ नेपालको चर्चा गरौँ। साथीहरू, तपाईले कतै न कतै चाइनाको डेट ट्र्याप पोलिसीको बारेमा सुन्नु भएको छ होला, किनभने नेपालमा चिनिया लगानी बढेसँगै डेट ट्र्याप पोलिसीको चर्चा नेपालभरि भइरहेको छ। चीनको यो रणनीतिको कारण विभिन्न मुलुकहरूले आफ्नो जग्गा समेत गुमाएका छन्। चीनको अर्थतन्त्र बढेसँगै चीनले अरू देशमा लगानी गर्न थालेको। चीनको जिडिपी अहिले लगभग 13 ट्रिलियन अमेरिकी डलर छ, जुन विश्वका लगभग 10% हो। चीनले विश्वभर लगानी बढाएसँगै विभिन्न देशहरू ऋणमा डुबेका छन्। अब चर्चा गरौँ चीनको ऋणमा डुबेका देशहरू। श्रीलङ्का पनि चीनको डेट ट्र्याप पोलिसीमा नराम्रोसँग फँसेको देश हो। श्रीलङ्काले भर्खरै मात्र चीनको ऋण तिर्न नसकेर चीनलाई एकदमै महत्त्वपूर्ण पोर्ट मङ्गमपुरा महिन्दा पोर्ट चीनलाई लिजमा दिएको थियो। यस्तै डेट ट्र्यापमा फँसेको अर्को देश हो श्रीलङ्काकै छिमेकी देश माल्दिभ्स। माल्दिभ्समा पनि चीनले धेरै मात्रामा लगानी गरिरहेको छ। चीनले केही वर्ष अगाडि माल्दिभ्सको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल र राजधानी जोड्ने पुल बनाइदिएको थियो। सोही ऋण तिर्न माल्दिभ्सलाई अहिले निकै गाह्रो परिरहेको छ। यस्तै पाकिस्तानमा पनि चीनले नै लगानी गरिरहेको छ। स्रोतका अनुसार अहिले लगभग 41 बिलियन अमेरिकी डलर चिनिया लगानी पाकिस्तानमा रहेको छ। यो ऋण तिर्न पाकिस्तानलाई एकदमै लामो समय पनि लाग्न सक्छ। त्यसैले डेट ट्र्यापमा पाकिस्तान पनि नराम्रो तरिकाले फँसेको छ। दक्षिण एसियाली मुलुक मात्र नभएर चीनले अफ्रिकन मुलुक र केही युरोपियन मुलुकलाई पनि डेट ट्र्यापमा फसाउन आँटिसकेको छ। उदाहरणको रूपमा जिबुटी नामक अफ्रिकन मुलुक पनि चिनिया डेट ट्र्यापमा फँसिसकेको छ। यो सानो देश भए पनि सुएज क्यानलको लागि निकै महत्त्वपूर्ण छ। त्यसैले चीनले त्यहाँ पनि लगानी गर्न थालिसकेको छ। साथीहरू, चीनको ऋणमा डुबिसकेका देशका बारेमा चर्चा गर्ने हो भने भिडियो एकदमै लामो हुन जान्छ। साथीहरू, अहिले हामीले चर्चा गरेको देशहरूको बाटोमा नेपाल पनि गइरहेको महसुस हुँदै आएको छ। नेपालमा पछिल्लो केही वर्षमै चीनले एकदमै धेरै लगानी गरिसकेको छ। चीनसँग नेपालले विभिन्न सन्धिहरू पनि गरिसकेको छ। अब चर्चा गरौँ केही सन्धिहरूको बारेमा। नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास आयोग बीच लगानी एवं उत्पादनशील क्षमताको प्रमुख योजनाहरूको प्रबन्धन गर्ने सम्बन्धीमा च्याङडुङमा नेपालको महावाणिज्य दूत स्थापना गर्नका लागि एक्सटेन्सन नोट। चीन नेपाल सीमा वरपर रेलवे परियोजनाको सम्भावनाको अध्ययनबारे नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच एमओयु। काठमाडौँ महानगरपालिका र चीनको नान्जिङ सहरबीच बगिनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धित साझेदारी। नेपालको बुटवल उपमहानगरपालिका सहर र चीनको सिएन सहरबीच बगिनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धी साझेदारी। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चीनको परम्परागत चिनिया औषधिको राष्ट्रिय प्रशासनबीच परम्परागत औषधिको समन्वय सम्बन्धी एमओयु। नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालयबीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया सम्बन्धमा एमओयु। नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको पिपल्स प्रोक्युटर बीच साझेदारीका विषयमा एमओयु। नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिट्युट बीच त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिट्युट स्थापना गर्ने सम्बन्धमा सम्झौता।
नेपालको कृषि विभाग र चीनको भन्सार प्रशासनबीच नेपालबाट चीनमा अमिला फलको निर्यातका लागि वनस्पति स्वास्थ्यका मापदण्डहरूको प्रोटोकल। व्यापारमा संयुक्त कार्य समूहको स्थापनाका विषयमा नेपालको उद्योग। वाणिज्य र आपूर्ति मन्त्रालय तथा चीनको वाणिज्य मन्त्रालयबीच एमओयु। नेपालमा चीनको सहयोगमा निर्मित भूकम्प मापन संयन्त्र सम्बन्धी परियोजनाको हस्तान्तरण प्रमाणपत्र। नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच लगानी समन्वय कार्य समूह स्थापना सम्बन्धी एमओयु। नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय सुरुङ निर्माणमा सहकार्य सम्बन्धमा एमओयु। सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरणका लागि एक्सचेन्ज अफ लेटर। नेपालको काठमाडौँ उपत्यकामा चिनिया सहयोगका महानगर खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भावना अध्ययनका लागि माइन्युट अफ मिटिङ। साथीहरू, यो त थियो चीन र नेपालबीच भएका सन्धिहरू। चीन र नेपालको सम्बन्ध नजिकिँदै गएपछि नेपाल र चीनको डेट ट्र्याप पोलिसीमा फस्न सक्ने सम्भावना देखिएको छ।